दाइको चाहिँ घर नवलपरासीको कुन?
जानेर थाहा दिन्छु। दिमाग खराब नगर पहिला तिमी।
ल कट। रुमको दाइले चाहिँ आज यहाँनिर निम्की बनाउँदै हुनुहुन्छ। आज के मोमो पनि बनाउने हेम दाइ? आज हेम दाइले मोमो पनि बनाउँदै हुनुहुन्छ। यता यता।
त्यो मेरो आउँछ।
आउँदैन म
तिमी यार, यही भएर अब कहिले म बनाउँदिनँ। आज तिमी गऱ्यो नि, आज अब बनाउँदिनँ। बेइज्जत यार।
मैदालाई छान्नको लागि दाइले यहाँनिर तेल बसाइसक्नुभयो। लसुन भयो, अदुवा भयो, प्याज भयो, यो पत्ता, ल यति चाहिँ अब म काट्नु पर्ने छ। अब फाइनली हेमदाई पाक्यो। ल हेमदाईको पनि यहाँ आज यो निम्की पाकिसकेको छ। हेमदाईको निम्की पनि पाकिसकेको छ। एकदम मिठो, एकदम मिठो बनाउनु भएको छ हेमदाई। ल ल दाइले अलिकति अजिना हाल्दै हुनुहुन्छ। नुन हाल्नु, नुन। यति मिठो मोमो खिलाउँदै हुनुहुन्छ, के चाहिँ भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
के गर्ने
पछि चाहिँ हामी अब रेडी भइसकेको छ हाम्रो मोमो। हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म रुमको दाइले चाहिँ आज यहाँनिर निम्की बनाउँदै हुनुहुन्छ। आज म यही निम्की दाइले बनाएको, अनि आज के मोमो पनि बनाउने हेम दाइ? आज हेम दाइले मोमो पनि बनाउँदै हुनुहुन्छ र म यो आज तपाईँहरूलाई देखाउन गइरहेछु। ओ फाइनली दाइले यहाँनिर मैदा पनि रेडी गरिसक्नु भएको छ। अब चाहिँ म दाइले यहाँ सोध्न गइरहेछु, दाइले चाहिँ के के मिसाउनु भएको छ दाइलाई भन्नु त। अब मलाई यता हेर्नु, यता यता।
मैदा ज्वानो। त्यो मेरो आउँछ।
आउँदैन म दाइ चाहिँ अहिले अलिकति लजाइराख्नु भएको छ। र दाइ मलाई भनिदिनु, तपाईँको आउँदैन, म तपाईँकोलाई त्यो गरिदिन्छु यहीँबाट यसरी। ल ल दाइ के के मिसाउनु भएको छ भन्नु त, के के मिसाउनु भएको छ?
मैदा, ज्वानो,
अनि अरू, अनि नुन, अनि घिउ, कालो नुन, अनि घिउ, अनि
नुन, अनि कालो नुन, घिउ, अनि अब पानी मिलाएर
यसलाई मुछ्दै हुनुहुन्छ। कति टाइम लाग्छ दाइ यो मुछ्नलाई मैदा?
समथिङ 15-20 मिनट।
15-20 मिनट लाग्छ। हाम्रो दाइको चाहिँ घर नवलपरासीको कुन?
जानेर थाहा दिन्छु। दिमाग खराब नगर पहिला तिमी।
ल कट गरेको छु, अब एक्जाम्पलको लागि म भनिदिन्छु तपाईँलाई, कट गरेको छु। ल
ले यार, बेइज्जत नगराउनु।
ल
अहिले तुरन्तै बनाएर
ल ल ल ल ल सुन्नु, अब भन्नु तपाईँ। दाइले मजाले मिक्स गर्दै हुनुहुन्छ मैदालाई, एकदम मजाले यसलाई मिक्स गर्नुपर्छ। कति घन्टा? आधी
तिमी यार, यही भएर अब कहिले म बनाउँदिनँ। आज तिमी गऱ्यो नि, आज अब बनाउँदिनँ। बेइज्जत यार।
ल 5। दाइले अब यहाँ मैदा यो सान्दै हुनुहुन्छ। अब यसलाई कति टाइम लाग्छ भने त 5 देखि 10 मिनट लाग्छ होइन? यसलाई मुछ्नलाई 5 देखि 10 मिनट लाग्छ। फाइनली दाइले आटा मुसिसक्नु भएको छ। मैदालाई छान्नको लागि दाइले यहाँनिर तेल बसाइसक्नुभयो। अब चाहिँ दाइले यहाँनिर टक्कसँगले यहाँनिर सफा गर्दै हुनुहुन्छ। अब यहाँनिर दाइले यसलाई मजाले काट्नुहुन्छ। के के निकाल्दै हुन्छ दाइ? ऊ बेलना निकाल्नु भयो दाइले। दाइले यहाँनिर आटा अब यसलाई मजाले दाइले बेल्दै हुनुहुन्छ। यसलाई अलिक पातलो, कति पातलो बनाउनुपर्छ हेम दाइ? हेम दाइ कति पातलो बनाउनुपर्छ?
कति भन्ने
खासमा हाम्रो दाइ चाहिँ एक नम्बरको कुक हुनुहुन्छ। उहाँ नेपालमा पनि हाम्रो दाइले एउटा ठुलो होटल चलाउनु भएको थियो। तर होटल नचलेर, लकडाउनमा होटल नचलेर डुबेर हेम दाइ रोमानिया आउनुभएको थियो। ठ्याक्क हामीसँगै आएको, हामी 3 वर्ष जति भयो रोमानिया आएको। हाम्रो दाइले यहाँ अब अलिकति यो तेल हाल्दै हुनुहुन्छ। हाम्रो दाइ एकदम मास्टर सेफ हुनुहुन्छ। ल हेम दाइले तेल पनि हालिसक्नुभयो। अब चाहिँ आटा पनि मुसिसक्नु भएको छ हेम दाइले।
निम्की राख्नको लागि भाँडा तयार गर्दै हुनुहुन्छ हेम दाइले। एकदम राम्रो खालको निम्की बनाउनुहुन्छ आज हेम दाइले, स्वादिष्ट एकदम, खानको लागि एकदम स्वादिष्ट, चियामा खानको लागि दाइले बनाउनेको हो, चियामा खानको लागि।
चियामा खानको लागि।
ल सानो चक्कुले काम गरेन, अब दाइले ठुलो चक्कुले काट्दै हुनुहुन्छ। यस्तो दामी काट्नुहुन्छ हेम दाइले, यस्तो दामी बनाउनुहुन्छ कुराहरू, खाना पनि त्यस्तै मिठो बनाउनुहुन्छ, निम्की पनि त्यस्तै मिठो बनाउनुहुन्छ। अब यो निम्की पछि चाहिँ अब फेरि अब मोमो बनाउनुहुन्छ दाइले। आज त हाम्रो छुट्टी नै छँदैछ, पछि चाहिँ अब दाइले यहाँ मोमो बनाउनुहुन्छ, मोमो बनाएर खिलाउनुहुन्छ। दाइ एकदम भलाद्मी हुनुहुन्छ, एकदम सोझो हुनुहुन्छ, किनभने दाइ चौधरी हो नवलपरासीको। अनि यहाँ मनमनै हाँस्दै हुनुहुन्छ, मुस्कान दिँदै हुनुहुन्छ। लु हेर्दा अलिकति लजाइरहनु भएको छ। फाइनली दाइले अब यो काटेको उसलाई तेलमा हालेर मजाले यसलाई डिप फ्राई गर्नुहुन्छ।
5 मिनट।
5 मिनट जस्तो लाग्छ। आगो अलिकति सानो गर्नुपर्छ हो। ल आगो पनि अलिकति सानो गर्नुपर्छ र 5 मिनट लाग्छ। ल दाइले पनि अब कन्टिन्यू यहाँनिर निम्की छान्दै हुनुहुन्छ। अब म पनि अब यहाँनिर अलिकति मोमोको लागि चाहिँ आज प्याज अनि यो लसुनको पत्ता, अरू के के हेर्दा अरू के के काट्नु? अदुवा, अदुवा एकछिन ल म अदुवा पनि निकालिहाल्दैछु। अदुवा पनि निकालिसकेँ। अनि अरू लसुन, लसुन कतिवटा?
दुईटा हाल न।
दुईटा, दुईटा धेरै हुँदैन?
हाल धेरै धेरै
हाँ? ल एउटा लसुन, दुईटा लसुन हाल्दैछु। अब चाहिँ काट्नुपर्ने छ। लसुन भयो, लसुन भयो, अदुवा भयो, प्याज भयो, यो पत्ता। ल यति चाहिँ अब म काट्नु पर्ने छ।
धुनुपर्छ यार।
धुनु न।
यस्तो गर, म त्यो मात्रै गर्दैछु यार।
ल म धुन्छु, छोडिदिनु। दाइले चाहिँ प्राय हाम्रो रुममा चाहिँ मोमो अनि पुरी अनि चाउमिन अनि निम्कीहरू प्रायः जसो हाम्रो दाइले त्यहाँ हाम्रो दाइले बनाइराख्नुहुन्छ क्या प्रायः। त्यही भएर यहाँनिर एकदमै रमाइलो हुन्छ, दाइले बनाउनुहुन्छ, मिठो बनाउनुहुन्छ। फाइनली म चाहिँ यो अदुवा लसुनहरू प्याजहरू काटेर यहाँनिर अब मोमोको लागि तयारी गरिरहेछु। म यहाँ काटेर पनि हल्का यसलाई चाहिँ अलिक मसिनो मसिनो बनाउनको लागि चाहिँ यो अलिकति यो कोरेसोले यसलाई अलिकति त्यो गरिरहेछु। धेरै मसिनो त काट्न सकिनँ, तर यसले चाहिँ मसिनो बनाउँदैछु म। यसलाई अरू अलिकति मसिनो बनाउनु पर्नेछ। यो मोमोको लागि चाहिँ किमाको लागि चाहिँ यो तयार गरिरहेछु म। अब फाइनली हेमदाई पाक्यो। ल हेमदाईको पनि यहाँ आज यो निम्की पाकिसकेको छ। हेमदाईको निम्की पनि पाकिसकेको छ। एकदम मिठो, एकदम मिठो बनाउनु भएको छ हेमदाई। ल अब हेमदाईले चाहिँ, हेमदाई के को तयारी हो अहिले अब?
अचारको।
अचारको। हेमदाईले अब यहाँ अचारको तयारी गर्दै हुनुहुन्छ। के टमाटरको होइन हेमदाई? ल हेमदाईले अचारको तयारी गर्दै हुनुहुन्छ। के मिसाउने सुरुमा? ल हेमदाले यहाँनिर सुकेको खोर्सानी निकाल्नु भयो।
सेतो तिल।
सुकेको खोर्सानी छ यहाँनिर। सोयाबिन भिजाउनु भन्दै हुन्थ्यो त,
पर्दैन।
पर्दैन भन्दै हुन्छ सोयाबिन भिजाउन। ल सुकेको खोर्सानी पड्काउँदै हुनुहुन्छ हेमदाले यहाँ। के भिजाएको त्यसमा? तिल। ल दाइले यहाँ तिल पनि हाल्नुभएको छ, सेतो तिल।
तिल, सेतो तिल।
अब यहाँनिर खोर्सानी हाल्दै हुन्छ। टमाटर खोइ? ए टमाटर पनि रेडी छ यहाँनिर होइन, फत्काएर दाइले यहाँनिर गरेर राख्नुभएको छ। फाइनली दाइले पनि यहाँनिर अचार पनि बनाइसक्नु भयो। यहाँ मैले यो किमाको लागि रेडी पारेको यो प्याज अदुवा लसुनहरूको यो हेर्दा अब के गर्ने?
आटा मिस्ने।
आटा मिस्ने। अब दाइले अब आटा मुस्नुहुन्छ, यसैमा मुस्नु न आटा।
मोमोको लागि।
मोमोको लागि यसमै आटा। आटा कहाँ छ? सबै हाल्ने कि आधी हाल्ने?
हाल न, अलिकति बताऊ है भोलि पानी पऱ्यो भने।
भन्नु न कति। ल ल ल, मुस्नलाई
होइन, पानी पऱ्यो भने त्यसले।
दो छ अब यसमा अलि छ।
हाल न।
ल दाइले अब यो कति 900 ग्राम होला, 900 ग्राम जति छ मैदा यहाँनिर। त्यो म त्यो मिक्स गर्दै गरौँ त, त्यसमा उयो हालेर ल्याउनु पक्नु पहिला त्यो म त्यहाँबाट उयो निकाल्नु त, ए अजिना निकाल्नु, मेरो अघि निकालेको तपाईँले।
ए, केमा हाल न।
मसला हाल्नु त्यो। यहाँ दाइले मसला हाल्दै हुनुहुन्छ। किमा हाल्नु, किमा ल्याइदिँदैछु एकछिन, अहिले केही पनि नहाल्नु ल, 2 मिनट ल। किमा कहाँ छ ल हेम दाइ, यो चाहिँ प्याकेटमा पाउँछ यहाँनिर। यो चाहिँ चिकनको किमा हो। हल्दी हाल्दै हुनुहुन्छ दाइले, किमा हाल्दै हुनुहुन्छ। त्यो मसलाहरू हाल्दै हुनुहुन्छ, घरको मसला। हेर्दा यो घरको मसला यहाँ कहाँबाट ल्याउनु भएको? यहीँ किनेको कि उहाँ नेपालबाट?
मोबाइलबाट, नेपाली मार्केटबाट।
नेपाली मार्केटबाट दाइले लिएर आउनुभएको। कहिले जानुभएको थियो? अस्ति जानुभएको थियो होइन? अस्ति जानुभएको थियो नेपाली मार्केट। दाइले त्यो अलिकति यो चाहिँ
काश्मीरी पाउडर।
कश्मिरी मिर्च हाल्नुभयो दाइले। ल दाइले अलिकति अजिना हाल्दै हुनुहुन्छ। नुन हाल्नु, नुन त्यहाँ छ ठुलो डब्बामा नुन, त्योबाट त्यसबाट हाल्नु न।
भयो।
नुन पनि हाल्दै हुनुहुन्छ दाइले। यता हाम्रो निम्की पनि रेडी भइसकेको छ है। मलाई पनि अलिकति भोक लागिरहेछ, म निम्की खाँदै। त्यसमा के बसाउनु भएको हेर्नु दाइ?
केमा?
के बसाउनु त्यसमा?
तेल मार्च मात्र त्यो हाल्नु।
दाइले अब किमा हाल्दै हुनुहुन्छ। सबै हाल्ने किमा? त्यो धेरै हुन्छ। कति केजी छ? आधी केजी?
आधा केजी।
500 ग्रामको किमा, 500 ग्राम हो। ला ल दाइले मजाले यसलाई मिक्स गर्दै हुनुहुन्छ मोमोको लागि। यो एकदम दाइले यो ज्वानो, मेथी र जिराको यहाँ झान्दै हुनुहुन्छ। फाइनल दाइ हाम्रो रेडी भयो किमा?
किमा रेडी भयो।
हाम्रो रेडी अब म भयो किमा, मोमोको लागि हाम्रो किमा रेडी भइसकेको छ। यहाँ चाहिँ अब झान्नको लागि दाइले रेडी पारेर राख्नुभएको छ। यो चाहिँ हाम्रो दाइले मोमोको लागि रेडी पार्दै हुनुहुन्छ। यति मिठो मोमो खिलाउँदै हुनुहुन्छ, के चाहिँ भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
के गर्ने छुट्टीमा? छुट्टीमा एक मोमो खाने, टाइम पास गर्ने रुममा। पसलमा खानुभन्दा आफै बनाएर खानु बेटर हो।
विदेशमा कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो।
राम्रो? घर परिवारको याद आउँछ कि आउँदैन दाइलाई?
किन आउँदैन यार?
ल दाइले चाहिँ धेरै मेहनत गरिराख्नु भएको छ। दाइको लागि भए पनि एउटा म लाइक ठोकिदिउँ है। फाइनली यहाँ दाइले चाहिँ सेटअप गरिसक्नु भएको छ। उयो किमा भइगयो, यहाँ मैदा छँदैछ। दाइले अब यो मैदा बेल्नुहुन्छ, त्यसमा किमा हाल्नुहुन्छ। अनि म पनि किमा हाल्नलाई म पनि यहाँ दाइसँग यहाँनिर बस्नु लागेको हो। गाइजहरू अब यहाँनिर हेर्दा हेर्दा मेरो अब सुरु छ।
Hi guys.
उहाँ दाइले चाहिँ अब यहाँ बेल्दै जानुहुन्छ, बेलेर मलाई दिनुहुन्छ। म चाहिँ यसमा किमा हालेर चाहिँ म एउटा एउटा गर्दै त्यहाँ राख्छु है। अब ल।
फाइनली हामीले हाम्रो मेहनतपछि हामीले अहिले आधीभन्दा अलि धेरै नै हामीले यहाँनिर बनाएर रेडी पारिसक्यौँ। दाइले कन्टिन्यू बेलिरहनु भएको छ, कन्टिन्यू दाइले नै यहाँ मेहनत गरिराख्नु भएको छ। अब यहाँ किमा अलिकति मात्रै बाँकी छ, यहाँ मोमो छ। हेमदाई कति टाइम लाग्छ हेमदाई?
आधी घन्टा।
अब अरू आधी घन्टा जस्तो लाग्छ, किनभने मैदा छ। पछि चाहिँ हामी अब स्टिम गर्नको लागि किचनमा लिएर जान्छौँ र यसलाई स्टिम गर्छौँ। कति कति टाइम लाग्छ हेमदाई अब?
आधी घन्टा।
हेमदाईले चाहिँ आधी घन्टा भनिराख्नु भएको छ, तर आधी घन्टा लाग्छ किनभने स्टिम गर्नु पऱ्यो, तातो पानी तताउनु पऱ्यो, अनि त्यसमा अब यो पाक्नलाई पनि टाइम लागिहाल्छ। लगभग भनौँ न आधी घन्टा जस्तो लाग्छ होला। फाइनली दाइले चाहिँ मोमो बनाएर रेडी पारिसक्नु भएको छ। ए हामीले बनाएको मोमो यस्तो छ। यी दाइले चाहिँ यति मेहनत गरेर यहाँनिर यसरी मोमो बनाएर अब चाहिँ के को तयारी हो हेम दाइ? अब चाहिँ यहाँ स्टिम गर्ने तयारी चलिरहेछ। यहाँनिर चाहिँ हामीले यो भाँडामा, राइस कुकरको भाँडामा यसरी स्टिम गरेर पकाउने तयारी सुरु भइसकेको छ। हेमदाई चाहिँ यता सरसफाइतिर बिजी हुनुहुन्छ। अब म चाहिँ यता बाहिरतिर अलिकति सरसफाइ गर्नुपर्नेछ। फाइनली हाम्रो मोमो पनि रेडी भइसकेको छ। अब हामी रेडी भइसकेको छ हाम्रो मोमो। ल फाइनली आज चाहिँ हामीले मोमो बनाएर खायौँ रुममा, धेरै रमाइलो भयो। हाम्रो हेमदाईले धेरै मेहनत गर्नुभयो, मोमो बनाउनु भयो, निम्की बनाउनु भयो। उहाँले धेरै मेहनत गर्नुहुन्छ, सधैँभरि मेहनत गर्नुहुन्छ र राम्रो राम्रो मिठो मिठो पकाएर खिलाउनुहुन्छ। उहाँलाई चाहिँ म एकदमै धेरै एप्रिसिएट गर्छु। उहाँलाई चाहिँ म एकदम धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ हेम दाई? दाइले चाहिँ के भन्नुहुन्छ? दाइ के छ त भन्नु तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। आज मोमो बनाएर खाएकोले।
रमाइलो लाग्यो। हाम्रो दाइलाई पनि रमाइलो लाग्यो। यति भन्दै म बिदा माग्न चाहन्छु र सबैजनालाई बाई बाई। आफ्नो केयर गर्नुहोला, सबैजना आफ्नो स्वास्थ्य रहनुहोला, आफ्नो केयर गर्नुहोला भन्दै म बिदा माग्न चाहन्छु। जय नेपाल।